माताले एक दिन साँझको समयमा लौ न स्वामी मलाई त सन्तान दिनु पर्यो भन्नुभएछ साँझमा। अब यो साँझको समयमा के के कामहरू नगर्नु रे है हजुर। साँझको समयमा हाम्रा आमा बुवाहरूले, बुढापाका हजुरबा हजुरआमाहरूले भन्नुहुन्थ्यो, ए साँझमा यसो नगर है भन्नुहुन्थ्यो। किन नगर भनेको भनेर हामीलाई सिकाउनु भएको थिएन, तर शास्त्रमा लेखेको रहेछ साँझमा के के कामहरू नगर्नु रे, साँझमा नसुत्नु रे। हजुर बुझ्नुभयो? राधे राधे भनौँ त। साँझमा सुत्यो भने नेत्र ज्योति क्षीण हुन्छ भनेको छ, आँखाको ज्योति देख्ने शक्ति कम हुन्छ भन्छ। साँझमा भोजन नगर्नु रे। साँझमा भोजन गर्दा साँझ हेर्नुहोस् है के भनेको छ भने सकेसम्म सूर्यास्तभन्दा पूर्व नै भोजन गरिसक्नु भनेको छ है, सकेसम्म बेलुका पनि। किन रे भने जसरी वृक्षले पनि सूर्यको किरणबाट खाना पकाउँछ, थाहा छ कि छैन हजुरहरूलाई? वृक्षले सूर्यको किरणबाट खाना पकाउँछ, तातो चिजबाट, प्रकाशबाट। त्यस्तै हाम्रो शरीर पनि त्यो प्रकाश हुन्जेल हाम्रो शरीरको पाचन क्रिया बडो जोडतोड हुन्छ। जब सूर्यास्त हुन्छ तब हाम्रो पाचन क्रिया बडो सुस्त हुन्छ। त्यही भएर साँझमा भोजन पनि नगर्नु भनेको छ है। अब साँझको ठिक्क समयमा दीपक प्रज्वलित गर्नु, साँझको समयमा सन्तान जन्माउने प्रक्रिया अर्थात् मैथुनी कर्म पनि नगर्नु। अब दिति माताले कश्यप मुनिलाई भन्नुभयो, मलाई त सन्तान चाहियो, अहिले नै चाहियो। कश्यप मुनि भन्नुहुन्छ अहिले त साँझ छ, यो साँझको समयमा यस्तो कार्य गर्नु उचित होइन देवी, अहिले नगरौँ। तर मान्दै मान्नु भएन है। तब दिति माता पटक्कै मान्नु भएन, सन्तान त दिनुभयो तर श्राप पनि मिल्यो दिति मातालाई। के श्राप मिल्यो भने त्यो गर्भबाट दैत्य जन्मिन्छ भनेर श्राप दिनुभयो। त्यही भएर साँझमा गर्भाधान गर्दा दैत्य जस्तो सन्तान प्राप्ति हुन्छ भनेको छ। तब श्राप मिलेपछि दिति माताले सोच्नुभयो यो गर्भको बालकलाई म जन्मै दिन्न, दैत्य जन्मिन्छ भने किन जन्माउने त, जन्माउँदै जन्माउँदैन गर्भमै राखिदिन्छु भन्नुभएछ। एक दिन दुई दिन हो र 100 वर्षसम्म जन्म दिनु भएन। अब त अति भयो भनेर सबैले आएर सम्झाएछन्, ठिकै छ, जन्म दिए पनि दैत्य भएर जन्मे पनि यिनीहरूको उद्धारको लागि भगवान स्वयं नारायण आउनुहुनेछ, चिन्ता नगर्नु है भन्नुभयो। तब जन्म दिँदा त दुईटा दैत्य जन्मिए, एउटा नाम थियो हिरण्याक्ष, अर्काको नाम थियो हिरण्यकश्यपु। त्यही हिरण्याक्षलाई उद्धार गर्न भगवान नारायण पनि वराहको रूप धारण गरेर आउनुभयो। र यो वराहको रूप धारण गरेको ठाउँ कहाँ छ त? वराह क्षेत्र धाम। सुन्नुभएको छ? सुन्नुभएको छ? वराह क्षेत्र धाम पूर्वमा पर्छ, सुनसरी जिल्लामा छ, मेरो आश्रमबाट नजिकै पर्छ। अब हजुरहरू कहिलेकाहीँ पूर्वतिर आउँदा मेरा कहाँ म कहाँ आउनुहोला, त्यति बेला घुम्न जाउँला है, हुन्छ नि? भन्नुहोस् त वराह क्षेत्र धामको। त वराह भगवान स्वयं यो धरतीमा आएर हिरण्याक्षको उद्धार गर्नुभयो। तब यसरी वराह भगवानले पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ। फेरि यता ब्रह्माजीले सृष्टि विस्तार गर्न लाग्नुभयो, गर्दा आफ्नो छायाबाट कर्दम नाम गरेका ऋषि प्रकट गर्नुभयो। कर्दम ऋषि प्रकट भएपछि ध्यान तपस्यामा लीन हुनुभयो। भगवान बडो प्रसन्न हुनुभयो। तब कर्दम ऋषिलाई, कर्दमलाई स्वयं दर्शन दिन आउनुहुन्छ। बडो प्रेमले कर्दम मुनिले हात जोड्नुभयो, प्रभु मैले हजुरको दर्शन पाएँ, मेरो अहो भाग्य, भगवानको मैले दर्शन मिल्यो आज भगवानको मलाई। त भगवानले भन्नुभयो के चाहन्छौ त कर्दम, के दिउँ त तिमीलाई, ल भन भन्दा कर्दम मुनि भन्नुहुन्छ मलाई केही पनि चाहिँदैन प्रभु, यो मन सधैँ हजुरमा लागिरहोस्, यो मनमा भक्ति मिलिरहोस्, हजुरमा प्रेम बढिरहोस्, मलाई यति भए पुग्छ। भगवानले भन्नुभयो त्यसो भए एउटा वरदान म आफै दिन्छु। के वरदान? तिमीले मनुकी पुत्री देवभूतिसँग विवाह गर्नु, माइली पुत्री देवभूतिसँग है विवाह गर्नु।
तब तिम्रो घरमा म पुत्र बनेर आउँछु। सदा दम्म स्वाम सकुलया तद्वीरेण महामुना तव क्षेत्र देवहुत्याम प्रणेष्ये तत्त्व संहिता। म कर्दम हजुरको घरमा पुत्र बनेर आउने छु है, चिन्ता नगर्नु, विवाह गर्नु भन्नुभयो। तब कर्दम मुनि देवहूति मातासँग विवाह गर्नुहुन्छ। विवाह त गर्नुभयो, फेरि बिर्सिनु भएछ कि भगवान आउँछु भन्नुभएको थियो, बिर्सिजानुभयो, ध्यानमा लीन हुनुभयो, फेरि ध्यानमा बस्नुभएछ कर्दम मुनि। 1-2 वर्ष हो र 10,000 वर्ष बसिदिनु भयो। अब ध्यानमा लीन हुनुभएछ, देवहूति माता सेवा गरेर बस्नु भएको थियो। जब एक दिन नेत्र खुल्यो त हेर्नुहुन्छ देवहूति दुब्ली पातली, बडो दया लागेछ। ओहो, विवाह गरेकी पत्नी घरमा के गरी बसी के गरी खाई होला, म त ध्यानमा लीन भएछु यतिका वर्षसम्म भनेर आँखा खोलेर यसो हेर्नुहुन्छ, देवहूतिको दया लागेर भन्नुभयो देवहूति मातालाई, के दिउँ त तिमीलाई वरदान, के चाहियो माग भन्नुभयो। तब देवहूति माता भन्नुहुन्छ, स्वामी हजुर त ध्यानमा लीन भइहाल्नुहुन्छ, मलाई साँच्चै दिने भए मलाई सन्तान दिनु, कोही त मेरो साथी हुन्छ नि, त्यही भएर मलाई सन्तान दिनु भन्नुभयो। तब देवहूति मातालाई लिएर जानुभएछ कर्दम ऋषिले बिन्दु नाम गरेको सरोवरमा। त्यहाँ गएर स्नान गर्नुभयो। बडो सुन्दर दिव्य युवक युवतीको रूपमा आएर एक सुन्दर विमानको रचना गर्नुभयो र त्यो विमानमा क्रीडा गर्न लाग्नुभयो। समय बित्दै गयो बित्दै गयो, घरमा छोरीको जन्म भयो। पहिलो सन्तान छोरी जन्मियो, दोस्रो सन्तान पनि छोरी जन्मियो, तेस्रो सन्तान पनि छोरी जन्मियो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौवटी छोरी जन्मियो। हजुर, घरमा छोरीको आगमन भयो भने लक्ष्मीको आगमन हुन्छ। छोरी पाउने बाबा आमालाई सोध्नु कि छोरीले कतिको याद गर्छिन् भन्दा बडो प्रसन्न भएर भन्नुहुन्छ। त्यो जन्मिएर हुर्काउन्जेल मात्रै गाह्रो छ, त्यति बेला त खुब वचन सुन्नु पर्यो होला आमाहरूले, तैँले छोरी पाइस् भनेर सुन्नु पर्यो होला। बुढेसकालमा त तिनै बाबा आमाले अलि धेरै सुख पनि पाछन्। यहाँ नौ नौ कन्या जन्माएर हेर्नुहोस् है, म एउटा कुरा हजुरहरूलाई एउटा निवेदन गर्छु। जब एउटी छोरीले प्रसव पीडा सहेर सन्तान जन्माउँछिन् नि, त्यसपछि अझ धेरै आमा बुवाको याद आउँछ, अझ धेरै आमा बाबाको माया लाग्छ। किनकि उनलाई थाहा हुन्छ कि मेरी आमाले पनि मलाई जन्माउँदा यति नै कष्ट गरेर जन्माएको थियो होला। त्यो पीडा, त्यो दुखाइ हेर्नुहोस्, यो संसारमा चाहे पुरुष होस् चाहे स्त्री होस्, जन्मिएको त आमाकै गर्भबाट हो नि, हो कि होइन हजुर? हो कि होइन? अलि बोल्नु न हजुर, हो कि होइन हजुर? यहाँ जति पनि हुनुहुन्छ सबैजनाको पहिलो घर त आमाको गर्भघर नै हो नि। त्यो आमाको गर्भमा बसेरै जन्मिएर आउनुभएको हो क्या यो धरतीमा। त्यही भएर सबैभन्दा पहिले आमालाई स्थान राखेको छ। आमाको ऋण, मातृपितृ ऋण तिर्न बडो कठिन हुन्छ र यो जीवनभर सेवा गरे पनि तिर्न सकिन्न। त्यही भएर मृत्युपछि पनि श्राद्ध गरिन्छ श्रद्धापूर्वक। ऋण तिर्न बडो गाह्रो छ रे मातृपितृ ऋण। त्यसकारण म निवेदन गर्छु सबलाई, हेर्नुहोस् घरमा आमा बाबा नहुनेलाई सोध्नु न आमा बाबाको महत्त्व कति छ। हुनेले आमा बाबाको महत्त्व बुझ्दैनन्, तर नहुनेलाई लाग्छ कि मेरो आमा भइदिए मलाई कमसेकम ए छोरा ए छोरी तँलाई यस्तो भइरहेछ भनेर सोध्थिन् त होला। आमा बाबाले एक झापड लगाएको पनि प्रेमले हुन्छ हजुर, ताकि मेरो सन्तान सुध्रिएर जाओस्, ताकि मेरो सन्तान राम्रो बनेर जाओस्। मातापिताको इच्छा सधैँ पनि हुन्छ कि म भन्दा अगाडि मेरो सन्तान अगाडि बढोस्, मेरो छोराको कारणले, मेरो छोरीको कारणले मेरो पहिचान बनोस्। यो संसारमा सब मातापिताको इच्छा हुन्छ हजुर, कि कोही यस्तो मातापिता हुँदैन जसले यो नभनोस् कि मेरो सन्तानको जहिले तल होस्, यो कहिले भाव हुँदैन हजुर। सब मातापिताको यही इच्छा हुन्छ। यसकारण सबलाई म यही निवेदन गर्छु कि आफ्ना सन्तान जति पनि सन्तानहरू छन् ती सबैले मातापितासँग एउटा यस्तो देवताको भाँति सेवा गरून्, घरमा भएका मातापितालाई तीर्थ सम्झेर पूजन गरून्।
बाँचुन्जेल तातो पानी दिन तयार हुन्। म त मरेपछि ठुलो पलङ दान गर्छु होइन, बाँचुन्जेल चाहिँ त्यो पलङमा सुताउन सकौँ भन्ने भावना मनमा राख्नुहोला। त्यो प्रवृत्तिको मनमा सेवा होस् हजुरहरूको। कमसेकम पनि घरका मातापिता जसलाई हँसाउन सक्नुभयो भने सम्झिनु, जगत हाँस्न सक्छ हजुर। घरमै त दुःख दिएर घरमै रुवाएर त के पाइन्छ र हजुर? बाहिरको व्यक्तिलाई हँसाएर त के मिल्ला र? घरका व्यक्तिलाई पहिले सुख दिन सकौँ, अरू केही त दिन नसके पनि मुस्कान त दिन सकौँ कमसेकम घरका मातापितालाई। मातापितालाई खास केही पनि चाहिँदैन हजुर। धेरै धन देऊ कसैले पनि भन्दैन, मलाई यत्र यत्र महल बनाएर सजाएर राख पनि भन्दैन। छोराछोरीको दुःख बुझेको हुन्छ क्या मातापिताले। किनकि त्यो सन्तान जन्माएपछि एउटा पिताले नि हजुर आफ्ना सबै इच्छा मारेर सन्तानको इच्छा पुरा गर्छ। कहिले काहीँ यसो विचार गर्नुहोस् त, हजुरले कहिले सोध्नु भएको छ आफ्नो मातापितालाई कि मलाई जन्माउनुभन्दा अगाडि तपाईँको के सपना थियो? केही त पक्कै थियो होला। अहिले छोराछोरी भन्छन् म मान्छे भएर आएको, मेरो पनि त अधिकार छ, मेरो पनि त यस्तो मन छ उस्तो मन छ, त उनीहरूको पनि त मन थियो होला नि हजुर। तर हजुरलाई जन्माएर आफ्नो इच्छा मारेर त्याग गरेर हजुरलाई हुर्काएर पढाएर बढाएर यो स्थानमा पुर्याएको छ। यो संसारमा धेरै ठाउँ छन् हजुर, अड्डा अदालत छन्, त्यहाँ जाँदा पनि देखिन्छ कि छोराछोरीले मातापितालाई अंश दिएनन् भनेर मुद्दा हालेका छन्। तर कोही मातापिताले आजसम्म छोराछोरीले पालेन भनेर मुद्दा हालेको देखेको छैन कोही पनि मातापिताले। किनकि जहिले पनि याद गर्नुहोस्, मातापिता सन्तानको लागि नि प्राण दिन पनि तयार होला। कोही कोही यो संसारमा यस्तो पनि हुन सक्छ, कोही मातापिताले नगर्न सक्लान्, एक दुई गिन्तीमा हुन्छन्, तर सबैमा त्यो पर्दैन नि हजुर। त्यही भएर सबलाई म एक निवेदन गर्छु, जो घरमा हुनुहुन्छ नि आफ्नो परिवार, त्यसलाई पहिले हँसाउन सक्नु, त्यसपछि समाज, समाजपछि बल्ल राष्ट्रमा हो। ठुला ठुला भाषण धेरै सुनिन्छ, तर घरभित्रैको समस्या सुल्झाउन बडो कठिन परेको अवस्था देखेको छु। यसकारण घरमा भला खाने नुन रोटी होस्, तर ओठमा हाँसो सधैँभरि बनिरहोस्। सबैलाई यही निवेदन गर्छु। भक्तवत्सल भगवानको हरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा